नमस्कार, बेस्ट विशेष फाइनेन्समा स्वागत गर्दै आजको यस भिडियोमा हामी रिडीको मार्केट एनालाइसिस गर्नेछौँ। रिडी हाइड्रो पावर चाहिँ लगभग यो 220 को रेन्जबाट हायर हाई हायर हाई बनाउँदा बनाउँदा लगभग 370-80 को अल टाइम हाईको नजिक पुगेर मल्टिपल टाइम चाहिँ यो यसमा चाहिँ करेक्सन आएको देखिन्छ। एकपटक यहाँ, अर्को पटक यहाँ, फेरि अस्ति यहाँ र अहिले चाहिँ यो जोनमा चाहिँ एकुमुलेसन भइरहेको देखिन्छ भने अब हामी यो स्टकमा चाहिँ के रणनीति बनाउन सक्छौँ भने अस्तिको मार्केट फल पछाडि फास्ट रिकभरी यो स्टकले गरेको छ र फेरि पनि यो माथि नै बस्न सस्टेन गर्न सफल भएको हुनाले हामी यसमा चाहिँ केही माथि जान सक्ने पोटेन्सियल देखिरहेका छौँ। यसको चाहिँ अहिलेको यो जुन यो 345 देखि 55 को रेन्जमा यसलाई बाई गर्न सकिन्छ भने यसमा 335 भन्दा तल आयो भने स्टप लस गर्ने गरेर हामी यो रेन्जमा बाई गर्न सक्छौँ र यसको टार्गेट भनेको इमिडिएट टार्गेट भनेको 385 देखि 90 हुनेछ, जुन चाहिँ मार्केट यसो एक दुई दिन फर्किँदैमा पुग्ला जस्तो लाग्छ होइन। र यसमा यो पोइन्ट यदि ब्रेकआउट गर्यो भने चाहिँ यसको र्याली एउटा राम्रो र्याली आउन सक्ने सम्भावना देखिन्छ, किनभने यो चाहिँ हाम्रो अल टाइम हाईको नजिकै धेरै मल्टिपल टाइम चाहिँ यसले यहाँ चाहिँ प्राइस पुगेर रिजेक्सन भएको देखिन्छ। त्यो भएर अहिले चाहिँ सर्ट टर्मको लागि चाहिँ 385 देखि 90 लगभग 6-7 पर्सेन्टको एउटा टार्गेट देखिन्छ भने अल टाइम हाई ब्रेकआउट गर्यो भने चाहिँ धेरै राम्रो टार्गेट देखिन्छ। हस् त यस्तै भिडियोको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।